सबैलाई नमस्कार। म यो त्रिपुरेश्वर मन्दिरको सानो परिचय दिन गइरहेको छु। यो मन्दिर स्थापना भएको 2024 सालमा स्थापना भएको हो। तत्कालीन बैलकाँडा गढी गाउँ पञ्चायत वडा नम्बर 5, हाल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 त्रिपुरेश्वरमा रहेको छ। जग्गादाता कोलमनी परिवारका प्रताप गिरीका छोरा ज्येष्ठ छोरा जयकृष्ण गिरीबाट 2024 सालमा 10 कट्ठा जग्गा दान भई हाल मन्दिरको नाममा दर्ता कायम भइसकेको छ र हाल प्राप्त जग्गा भए तापनि स्थानीय निकाय तथा जनमानसको चासोको कमीले गर्दा अन्य मन्दिरको तुलनामा यो एकदमै जीर्ण पनि छ र प्रचार प्रसार पनि कम छ। भन्नुपर्दा यो मन्दिर लाटीकोइलीको शिव मन्दिर पछिको दोस्रो मन्दिर हो। पहिलाका बुढापाका मान्छेहरू, ठुलो बडा मान्छेहरू आएर शिवरात्रिमा चाहिँ यहाँ भजन कीर्तन गर्ने र राति जागरण बस्ने मन्दिर हो यो। पहिला त्यसरी चलेको मन्दिर हो। अहिले हाल हाम्रो चासो कम भएको हो कि अब सरकारी निकायको चासो कम भएको हो कि अरूको तुलनामा यो मन्दिर चाहिँ एकदमै जीर्ण अवस्थामा छ, नाजुक अवस्थामा छ। हामीलाई यहाँको भजन कीर्तन गराउनलाई पनि साह्रै गाह्रो छ। यहाँका ज्येष्ठ नागरिक बुवा आमाहरूले भन्नुहुन्छ हामीलाई हप्तामा 2-3 पटक भए पनि हामीलाई भजन कीर्तन यसो बस्ने वातावरण मिलाइदिनुहोस् भनेर भन्नुहुन्छ। तर यहाँ भजन कीर्तन गर्नलाई एउटा राम्रो हल छैन र के अरे टोयलेट बाथरुमको सुविधा छैन। अनि हामीले उहाँहरूलाई हप्ताको महिनाको एक दिन गराउनलाई पनि हामी व्यवस्थापन समितिका साथीहरू सबै मिलेर 2-4 पैसा खर्च गरेर हामीले यहाँ भजन कीर्तन गर्ने गरेका छौँ। र अरू सहयोगी भक्तालुजनहरूबाट पनि अलिअलि हामीलाई सहयोग गर्नुहुन्छ। सहयोग सपोर्ट गरेर हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। आज पनि हामीले माथापिता औँसीको दिन स्वर्गीय आमाहरूको सम्झना र ज्येष्ठ नागरिक आमाहरूलाई थोरै भए पनि सम्मान कार्यक्रम राखौँ, फुलमाला र थोरै मिठाई खुवाएर भए पनि सम्मान गर्नुपर्छ। अहिलेको परिस्थितिमा के छ भनेपछि हरेक छोराछोरीहरूले आमा बुवाहरूप्रति चाहिँ त्यति राम्रो माया ममता दिएको देखिँदैन र एकदमै बाबुआमालाई बिर्सिएको हो कि बाबुआमालाई सम्झन नचाहेको हो कि अहिलेको परिवेश भनेको त्यस्तो भएको छ। र बाबुआमाहरू धेरै दुखी छन्, धेरै दुखी छन्। कहाँ गएर दिन काट्ने, कहाँ गएर बस्ने भन्ने किसिमको एउटा ऊ छ। अर्को कुरा के छ भने बच्चाहरू सबै विदेशी नि, बाबुआमा बुढा बाबुआमाहरू 4-5 धुर जग्गामा दिन काट्न बाध्य छन्। उनीहरूलाई कहीँ गएर भुलिने ठाउँ छैन। हाम्रो यो मठ मन्दिरलाई चाहिँ अलिकति सरकारले पनि हेरिदिएको भए हामी वृद्ध बाबुआमाहरूलाई यसो न मनोरञ्जन दिने, यसो न घाम ताप्ने, यस्तो छाहारी बस्ने एउटा छाहारीसम्म उपलब्ध गराउन पाएको भए कति राम्रो हुन्थ्यो होला। उहाँ बाबुआमाहरूको आत्माले पनि सायद आशीर्वाद दिन्थ्यो होला। सबै सरकारी निकायको ध्यान जाओस् भन्न चाहन्छु र यो ठाउँलाई जसरी तसरी हुन्छ यो ठाउँलाई बनाइदिनुहोस् भन्न चाहन्छु। हाम्रो यहाँका ज्येष्ठ नागरिक बुवा आमाहरूको माग हो, मेरो माग होइन। यहाँको अहिलेको परिस्थितिको माग हो। घरमा बालबच्चा छैन अनि दिन काट्न गाह्रो छ। यसो सत्सङ्ग गरेर वृद्ध बाबुआमाहरूले चाहिँ दिन काट्न एउटा वातावरण बन्ने थियो भन्न चाहन्छु। र फेरि पनि म अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायलाई, यस ठाउँलाई ध्यान जाओस् र यो ठाउँलाई चाहिँ केही सहयोग गरेर यो ठाउँलाई बनाइदिनुहोस्। यो मेरो भनाइ होइन, यहाँको ज्येष्ठ नागरिक बुवा आमाहरूको भनाइ हो। हवस् त, धन्यवाद।
नै ठिक छ। हामी आमाहरूलाई देख्न सक्छौँ, यहाँ पूजा गर्दै हुनुहुन्छ त्रिपुरेश्वर महादेवको मन्दिरमा चाहिँ। यसरी आमाहरूले चाहिँ एकदमै ध्यान दिएर पूजा गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल आउनु।
तपाईँ त्यहाँ उभिनु। धुपबत्ती बाल्ने भए
ल
यताबाट लियो भने यो सबै आउँछ ल।
मैले खिचेँ।
यस त्रिपुरेश्वर मन्दिरका अध्यक्षज्यूमा मेरो नमन गर्दै, सम्पूर्ण बुवा आमाहरूमा पनि मेरो नमन गर्दै, आजको अक्षय आज मानव तीर्थ औँसीको दिन सम्पूर्णसँग भेट हुँदाखेरि साह्रै खुसी लागेको छ।
माइकमा अब फुक्नु पऱ्यो कि त्यो के हो? यो एङ्गल फोटो आउन्न क्या राम्रो के गरेको के छुट्टी छुट्छन् अब यहीमा हामी राम्रो फोटो छ यो।
भइ
म एउटा भजन गाउँछु है।
हुन्छ
शिव शङ्कर भोले बाबाको जय, भूमिको जय, राजा रामचन्द्र भगवानको जय, यो पुण्य भूमिको जय, प्राणी मात्रको जय, बाँचेका आमाहरूलाई सबैलाई शुभकामना धेरै धेरै, गएका आमाहरूलाई पितृमाताहरू पनि जय, सबै आमाहरूको जय होस्।
ल हो, म रेकर्ड गर्छु है त भिडियोमा। ल
यस्तो कार्यक्रम गर्ने भाइहरूलाई पनि जय जय होस्, धन्यवाद छ धेरै धेरै। सेवा गरम बाबा आमाको, भजन गरम श्री रामको, सेवा गरम आमा बाबाको, भजन गरम श्री रामको, सेवा गरम बाबा आमाको, भजन गरम श्री रामको, सेवा गरम बाबा आमाको, भजन गरम श्री रामको, भजन गरम श्री रामको। हाम्रो आमा त गए, बाँचेका दिदीबहिनी दाजुभाइका आमाहरूलाई सेवा गर्नु सबैले, आमा बाबालाई। अहिलेको आमा बोले पनि राम्रो मान्दैनन्, नबोल भन्छन्, त्यस्तो नगर्नु। आमा भन्ने कुरा पाइँदैन, बाबा भन्ने कुरा पनि पाइँदैन, अरू साइनो लगाएर पाइन्छ, बाबा आमाको साइनो पाइन्न। अबका साना परिवारहरूले सबै आमा भन्ने सबैलाई सेवा गर्नु। हाम्रो आमा बा त गइसके, सबैलाई धन्यवाद छ, सबैलाई जय होस्। सबै।
ल धन्यवाद, ल धन्यवाद सबैलाई।
ल भ्याइयो है मामा।